चाहिँ लास्ट नेपाल मिस गर्दै थिएँ। म पनि जान्थेँ होला प्रोटेस्टमा।
म चाहिँ जाँदैन थिएँ होला। भोलि हाम्रो दुईजनाको फर्स्ट डे अफ वर्क। कस्तो राम्रो देखिरहेछ, wow. Hi everyone, welcome back to my channel. This is Mini Maya. This is Robin, and today हामी चाहिँ तपाईँहरूलाई एउटा गुड न्युज सुनाउनलाई यो भिडियो बनाएको, यो भ्लग बनाएको। सो हामी यहाँ आएको एक्ज्याक्टली भन्नुपर्दा चाहिँ जुन, सरी, जुलाई 13, जुलाई 14मा ल्यान्ड भएको। And today is September 2. It's like डेढ महिना भयो, हाफ अ मन्थ हो, 1 month and half. And हामीले चाहिँ दुइटैजनाले काम पाएको छौँ।
And it's starting tomorrow.
Yeah, literally दुवैजनाको भोलिदेखि स्टार्ट छ क्या। अस्ति न लाइक उसको छुट्टै मिटिङ भयो, मेरो छुट्टै मिटिङ भयो होइन, अर्को अर्कै काम हो still, but we got our jobs. अनि त्यही हो, भोलि हामी स्टार्ट गर्नेवाला छौँ। उसको चाहिँ तर नाइट सिफ्ट हो। अनि अहिले कति बजिरहेछ? हामी चाहिँ भर्खर हल्का फुल्का सपिङ गरेर, मैले यो ज्याकेट थ्रिफ्ट गरेको बाई the way, अनि या यही थ्रिफ्टहरू गएर अनि स्याम्पू कन्डिसनरहरू किनेर, 'cause look at my hair, यस्तो चिप्को भइसकेको छु। त्यही त्यस्तो त्यस्तो हल्का फुल्का सपिङ गरेर अनि कतिवटा चारवटा जति उबर।
My safety boot.
अहिले लास्टमा देखाउने पक्न कुरा गर्दैछु यहाँ। के गरेर आयो भनेर सुनाउँदैछु क्या। यस्तो यस्तै के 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 किनेर आएको हो, जुन चाहिँ अहिले हामी देखाउँछौँ। अनि के भन्दै थिएँ, या टाइम कति भयो?
10 almost.
Almost 10, 10 बज्न लाग्यो। अनि या आजको दिन चाहिँ यसरी बित्यो होइन, भोलिको लागि नै तयारी गरेर, किनकि उसको लागि चाहिँ काम गर्नुको लागि पुरै पिपिई चाहिने रहेछ। सो त्यही किन्न गएको थियो हामी चाहिँ। एन्ड ल, you can show now.
This is my खतरा boot.
This is his खतरा बुट।
$100.
खास गरी $40को पनि थियो, but he chose to have the good one.
अन्त पछिसम्म ठिक छ।
या, सो या म सबै देखाउँछु राम्ररी। सो यति हो उसको गियर्स हामीले किनेको। यो स्टिल टोवाला बुट भइहाल्यो, यो चाहिँ त घरमै थियो है। एन्ड then यो कार्गो टाइपको वर्कवाला प्यान्ट। अनि
मा एकछिनको सपिङ चाहिँ।
हाम्रो नुहाउनलाई साबुन स्याम्पू केही थिएन।
सबै थियो, थिएन त।
अब बल्ल आयो। एन्ड then यिनीहरू भयो। एन्ड then अघि भर्खर बाटोमा भोक लागेर एभोकाडोवाला चिप्स खाएको।
Your room is so messed up.
And then यो किनेको, केमिस्टबाट किनेको। सो लाइक 5, 5, $10 जति मात्रै भयो। एन्ड then थ्रिफ्टमा चाहिँ मैले यो जम्पर किनेको। यो चाहिँ यस्तो यस्तो डिजाइन रहेछ क्या, अनि त्यही भएर कति रुपियाँ रहेछ, $9 साल्भोसबाट। What else? Another one is this one, cropped sweater टाइपको। यो चाहिँ $2 मात्रै थियो, त्यही भएर लिएको। And then another one, यो कति न्यानो छ, I like it. यो चाहिँ तर $14 थियो है। अनि त्यही हो, आज हामीले यति यति किन्यौँ। अनि अब खाना बनाएर खान्छु, कज भोलि हामी
We got our jobs.
किन लडबडेको? अब हामी हाम्रो रात छिटै एन्ड गर्ने सोचेको छौँ, किनकि भोलि हाम्रो first day of work. So let's hope for the best होइन, राम्रो काम होस्, सजिलो होस्, इन्भाइरोमेन्ट ठिक होस् होइन। ल।
This is how I'll be going tomorrow.
Looks good है।
मैले थाहा कि नै फ्याक्ट्स, फर्स्ट टाइम होला बुट लगाएको।
के? Wow.
मलाई खासै बुट्स मन पर्दैन।
लुक्स गुड है, कस्तो राम्रो राम्रो देखेछ।
के अरे, के अरे?
कस्तो राम्रो देखिरहेछ, वाउ।
र?
अँ, हेर न, हेर यहाँ आइना हेर न। हाई, यो चाहिँ म हो है। च्याट्ट। कस्तो राम्रो देखेछ, वाउ। Fit check. ल, चट्टा उसको हाम्रो आजको खाना चाहिँ एग फ्राइड राइस। के हो त्यो? बाई the way, त्यो मेस चाहिँ don't mind it, मेरो घर बस्ने लुगा हो क्या, अहिले म चेन्ज गरेको छैन। अनि या भोलिको लागि भनेर गुड डे बिस्कुट पनि लिएर आएको छु अहिले नै, तिमीले बिर्सिन्छ भनेर, जस्ट इन केस। कस्तो छ ओइ भुट्टु?
दामी।
नुहाइ धुवाइ गरेँ उहाँले चाहिँ, मैले खाना बनाउने बेलासम्म। त्यति हो, मैले भ्लग चाहिँ गर्न पाइनँ पकाएको, because छिटो छिटो पकाइरहेको थिएँ नि त। अब खाने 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 अनि सुत्ने। अनि भोलि हाम्रो दुई दुईजनाको first day of work.
Bye bye.
म चाहिँ still I need to sleep. ल त्यो बत्ती बन्द गरेर गयो नि हुन्छ। के नबिर्स्यो? पानी सानी बोक्यो नि? Okay. Rise and shine. I just woke up and now we gotta go get fresh and get ready and go. Guys, म सेकेन्ड बस स्टपमा पुगेँ, but you know what, 20 minute कुर्नु पर्ने रहेछ यहीँ। So I'm gonna do my makeup over here, I guess. मैले चाहिँ हिजो भर्खर यो कन्सिलर किनेको थिएँ, सो let's try it ल। नाइ नाइ नाइ, त बस त आयो त, अनि म यस्तो मुखले त घुस्नु भएन भनेर म चुप लगाएर हेरेर बसेको। Next is this lip tint. यो पनि मैले हिजो भर्खर किनेको and I like it, but color चाहिँ खासै ठिक लागेन, बट क्वालिटी चाहिँ राम्रो छ है। I show you. नि it's like hydrating खालको हो अरे के यो। O2O को मस्कारा। मेरो लिप लाइनर पनि बोकेको रहेछ बिचरा, सकिन आँटिसक्यो, but still I'm gonna use it because it's one of my favorite. अब चाहिँ भयो, I'm gonna wait. अब I still have like 10 minutes. मेरो बस पनि आउने रहेछ नि त। मलाई थाहै थिएन मेरो बस पनि आउने थियो रहेछ कि। Guys, म त कर्टन पुगेँ अनि यो बसले कर्टनलाई फेरि कम्पनीबाट जान्छ जस्तो छ। यहाँबाट जान्छ होला भनेको त कहाँ, यो त लास्ट स्टप हो रे। अब I need to take another bus. अब I don't know from where. लास्टमा गएर चारवटा चार चारवटा गाडी बस चेन्ज गर्नुपर्ने पो भयो, not just three, four. ठिकै छ, के गर्नु त अब। बेलमन्टको सपिङ सेन्टरबाट पनि I have to wait last bus अब।
डब्लुएको करेन्ट पोइन्ट स्ट्याटिस्टिक हेर्ने हो भने चाहिँ तिमीलाई चाहिँ कार्पेन्ट्री सबैभन्दा राम्रो छ, तिमी कार्पेन्ट्री लिन सक्छौ नि त।
हुन्छ नि त, त्यसो भए म कार्पेन्ट्रीमै कन्टिन्यू गर्छु नि त, कार्पेन्ट्री र IT side by side गर्छु नि त।
हुन्छ, done.
Hey guys, So निमाले मलाई भ्लग जसरी नै खिच्नु भनेको थियो, I forgot. अनि now it's 4 p.m. and I'm about to end my shift. I सबै काम सक्यो and currently I'm here at the Crown Australia Perth 5-star hotel. Looks good. And yeah, मलाई धेरै बोल्न नै आउन्न. So that's it, that's the update. It's been 12, 13 hours I've been out. So I think it's time to end. अब घर जाने, चिलमा बस्ने अनि we prepare for tomorrow. When the job say was good, not that hard. Was good. But I got so much work to do tomorrow.
मलाई भन्नुभएको ठिकै छ।
अनि डिग्री कलेजको आइसक्दैन हजुर। ब्याचलर कम्युनिटी सर्भिस गर्नुभयो भने हजुरको स्किल एसेसमेन्ट आउँछ कम्युनिटी वर्करमा। डिप्लोमा कम्युनिटी सर्भिस गर्नुभयो भने हजुरको स्किल एसेसमेन्ट आउँछ कम्युनिटी वर्करमा।
Coffee है मेरो चाहिँ फेरि फेरि।
बाडु सुतेको? किन त्यसरी सुतेको त? भ्लगै बनाउनु बिर्सेछु।
Dinner time. I'm too tired.
Me too. तर म मेरो सुत्ने बेला भएको छैन, मेरो अझै बाँकी छ पढ्नु। हजुर चाहिँ सुत्नुहोस् अनि मलाई भोलि बिहान पुऱ्याइदिनुहोस्, किनकि भोलि उसको छुट्टी हो नि त, मेरो त होइन।
Done. Done. I don't like this thing.
Guys, अहिले चाहिँ हाम्रो 2 हप्ता जति भएको छ काम सुरु भएर काम गर्न थालेको। उहाँको चाहिँ पे पनि आइसक्यो, मेरो चाहिँ फोर्टनाइटली पे गर्छ, सो भोलितिर आउँछ होला। अनि while we are working so hard होइन फर our better future, हाम्रो आफ्नो देशको हालत चाहिँ खोइ के भइरहेछ के भइरहेछ, can't even express, can't even tell.
It's too much.
मैले पहिला नै आफ्नो यस्तो रिभ्यू बोल्न त मन लागेको थियो, बट सकेन क्या। I tried.
त्यो यस्तो भयो नि त, एकैछिनमा सबै कुरा ड्याङ ड्याङ डुङ डुङ के के भयो भयो, Couldn't do shit.
Yeah, exactly. Like
म चाहिँ लास्ट नेपाल मिस गर्दै थिएँ, म पनि जान्थेँ होला प्रोटेस्टमा।
म चाहिँ जाँदैन थिएँ होला। I mean मैले जति सक्दो आफ्नो लाइक सेयरहरू चाहिँ गर्थेँ होला होइन, but I am very scared. म जानु चाहिँ जाँदैन थियो होला।
एकचोटि सट्टा म गरिदिइहाल्थेँ।
या, दुवैजनाको इन्टु टु रेज भएर पुरा।
I would rage. म त यहीँबाट रेज भइरहेको थिएँ। म I couldn't sleep that day.
Me too.
I had my job. म एज I मेरो रातिको जब भएपछि म दिउँसभर पनि सुत्न सकिनँ। I was constantly watching के भन्दैछ, अब के होला भनेर यस्तै भइरहेको थियो।
अन्त
But still, what happened is sad, होइन? ठिक थियो।
पिसफुल प्रोटेस्ट हुनेवाला थियो क्या, राम्रोसित भएको भयो भने पनि हुन्थ्यो होला, but the way they shot childrens होइन,
होइन होइन, यस्तो नराम्रो लागेको थियो त्यो हेर्दा त मलाई त त्यो भित्रैबाट मुटै कामेर आएको थियो क्या आफ्नै लिटरली।
त्यही त भएर म त साँच्ची के हो, नेपाल हो यो के हो, म त कसम म त पत्याउनै सकेको थिएन फर्स्टमा। तर यहाँ अस्ट्रेलियाको रुलको हिसाबमा we are not suppose to talk about political,
Politics, के भइरहेको यस्तो not.
so we are keeping it short. अलिकति भए पनि अलिअलि जति जति चाहिँ हाल्न मिल्छ त्यति will include, otherwise I am very sorry. अनि त्यही हो, प्रेइङ फर नेपाल, त्यति चाहिँ sure.
एकदम। Whatever happened is happened. Now we need to build a better country for us, for our future, फ्युचर जेनेरेसनलाई, अब पहिलाको जेनेरेसनलाई, हामीलाई सबैलाई it should be a good place, होइन? करप्सनले नै हो मेन कुरा बिग्रेको। अनि प्लस म एउटा कुरा भन्छु, it's not just the government, it's the people that needs to be aware as well, किनकि गभर्मेन्ट मात्रै राम्रो भएर मान्छे जनता नराम्रो भेडा भयो भने त it's not
मैले त्यही भन्न लागेको थिएँ क्या, एउटाले जे गर्यो नि त्यसकै, त्यसले जे गर्यो त्यही गरेको त्यसो, please don't do that.
Good. होइन, हामी पनि जनता नै हो, हामी पनि त्यस्तै नै हो, तर त्यही पनि that's not good. अब त्यही हो कुरो चाहिँ। Let's build Nepal. We will do whatever we can. सबैजना आफ्नो बेस्ट दिउँ। सो या।
अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने, please stay safe everyone.
Stay safe.
अनि त्यही हो।
That's all we can do. Pray for it. We did pray यता पनि। May the fallen rest in peace.
त्यो क्लिप पनि हाल्छु।
The fallen youth, they have done huge के अरे, contribution.
Your bravery will always be remembered.
Huge contribution. Okay, thanks. That's it. We'll come with another vlogs. We're busy right now, so अलिकति vlogsहरू चाहिँ अलिक गाह्रो भइरहेको, but we'll manage the time sooner or later. So keep in touch, guys.
Bye. Stay safe.
कसैले यस्तो भन्यो, किन यस्तो भन्यो भन्दा पनि हाम्रो आज मेन पर्पस भनेको चाहिँ हिजोको यङ युथ, 15-16 इयर ओल्डको युथहरूले आफ्नो लाइफ बलिदान दिएको छ, उहाँहरूलाई सम्झिने हो। सो जेसुकै भए पनि आज चाहिँ हामीले आफ्नो मेन गोल चाहिँ बिर्सिनु भएन। त्यो मेन गोल भनेको चाहिँ हिजो र आज पनि कतिजनाले लुज गर्नु होला, उहाँको लाइफहरूलाई सम्झिने र as youth and as adults in Australia पर्थमा चाहिँ हामीले के गर्न सक्छौँ त नेक्स्ट स्टेप्स भनेर we can have friendly discussion. तर प्लिज प्लिज फेरि पनि म भन्न चाहन्छु कि यो चाहिँ रिस्पेक्टफुल बनाइदिनु होला।
अब चाहिँ के प्लान छ भन्दाखेरि अलिकति फन्ड रेज भयो भने अहिले त नेपालमा प्रायः जसो हस्पिटलहरूमा।